होइन, गणतन्त्रको विकल्प राजतन्त्र त कहिले पनि हुन सक्दैन, किनभने राजतन्त्र एउटा निरङ्कुश तन्त्र हो।
हजुर हजुर। लाखौँ वर्षेनी लाखौँ युवाहरू रोजगारी नपाएर विदेशिन बाध्य भएका छन्। के यस्तै गणतन्त्र चाहेका हुन् त?
यो दुरुपयोग गर्दाखेरि चरम निराशा जनतामा निराशा उत्पन्न भयो।
हजुर।
यसले गर्दा
सरकार ढल्ने चल्ने ढल्ने चल्ने खेल नेपालमा मात्र किन भइरहन्छ?
जब वीरेन्द्रको वंश नाश भयो नि, त्यसपछि हाम्रो लथालिङ्ग भताभुङ्ग भयो।
हजुर हजुर हजुर। सबैलाई नमस्ते। जापानको टोकियोबाट म कल्पेश आज पनि तपाईहरुको माझमा एक फरक भिडियो ल्याएर आउने प्रयास गरेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी तपाईहरुलाई नेपालको राजनीतिक विषयमा कुराकानी गर्नको लागि लामो समयमा जापानमा बस्दै आउनुभएको एकजना नेपाली दाईसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम उहाँको परिचयबाट जान्छौँ। दाई नमस्ते, यहाँलाई स्वागत छ हाम्रो भिडियोमा।
नमस्ते, म प्रेमनारायण नेउपाने, मेरो घर नेपालको स्याङ्जा जिल्ला जन्मगाउँ, अनि अहिले पोखरा बस्छु।
हजुर हजुर हजुर। अनि कहिले जापान आउनुभएको दाइ? तपाईँ कति वर्ष भयो जापान आउनुभएको?
म 2015मा।
2015मा, अब 10 वर्षभन्दा बढी जापानमा बसिसक्नु भएछ। अनि दाइ आज चाहिँ हामी विशेष गरेर नेपालको राजनीतिक विषयमा कुराकानी गर्ने भनेर तपाईँलाई ल्याएका छौँ। पछिल्लो समय देशको बिग्रिदो राजनीतिक अवस्थालाई तपाईँसँग केही कुराकानी गर्ने जमर्को गरेका छौँ। अनि दाइ अब तपाईँलाई म प्रश्नतिर लान चाहेँ। पछिल्लो समय देशको राजनीतिक अवस्था एकदमै बिग्रिदो छ। अनि राजावादीहरूले अस्ति नै तपाईँले न्युज पनि देख्नुभयो होला, आन्दोलन निकै चर्काए। आन्दोलनको क्रममा एकजना पत्रकार र एकजना राजावादीको घटनास्थलमा नै मृत्यु हुन पुग्यो। के देशले चाहिँ अब राजतन्त्र नै चाहेको हो या अब गणतन्त्रको विकल्प छैन? यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, गणतन्त्रको विकल्प राजतन्त्र त कहिले पनि हुन सक्दैन, किनभने राजतन्त्र एउटा निरङ्कुश तन्त्र हो।
हजुर हजुर
गणतन्त्र र प्रजातन्त्र भनेको जहाँ तपाईँले स्वतन्त्रतापूर्वक बोल्न पाउनुहुन्छ, हिँड्न पाउनुहुन्छ, हिँडडुल गर्न पाउनुहुन्छ, आफ्नो व्यापार व्यवसाय गर्न पाउनुहुन्छ।
हजुर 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 हजुर
त्यो राजतन्त्रमा त्यो सम्भव हिजो थिएन।
हजुर हजुर
हिजो म स्वयंले त्यो राजतन्त्र एउटा ज्ञानेन्द्र विक्रम शाहको शासनकाल भोगेर आएको मान्छे हुँ म।
हजुर हजुर
र त्यति बेला त्यो ज्ञानेन्द्रको शासन भोग्दाखेरि समस्या के के थिए त्यो त्यति बेला भोग्नेहरूलाई सबैलाई थाहा छ।
हजुर हजुर हजुर।
त्यही भएर गणतन्त्रको विकल्प राजतन्त्र कहिले पनि हुन सक्दैन।
अनि दाइ अहिले चाहिँ गणतन्त्रको विकल्प हुन सक्दैन भनिराख्दाखेरि चाहिँ अब गणतन्त्र आएको पनि 15-16 वर्ष भइसक्यो। जति अब गणतन्त्रमाथि नेपाली जनताहरूले आशा भरोसा राखेका थिए त्यो पक्कै पनि हुन सकेको छैन। लाखौँ वर्षेनी लाखौँ युवाहरू रोजगारी नपाएर विदेशिन बाध्य भएका छन्। के यस्तै गणतन्त्र चाहेका हुन् त? देशमा भएका युवाहरूलाई विदेश पठाउने, देशमा भ्रष्टाचारलाई अगाडि बढाउँदै लाने, यही कारणले के देशमा गणतन्त्र आएको हो?
होइन, पक्कै पनि होइन। यो जनताको अब हाम्रो देशमा पहिला 30 वर्ष पञ्चायती व्यवस्था चल्यो।
हजुर
पञ्चायती व्यवस्थामा जे जति विकास भए त्यस पछाडि बहुदलीय व्यवस्था आयो।
हजुर
46 सालमा जनआन्दोलन भएर 47 सालमा नेपालको संविधान बन्यो र त्यसपछि यता आएर प्रजातन्त्र, जहाँ हाम्रो राजनीतिक दलहरूले शासन गरिरहेका छन् जनतामाथि।
हजुर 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 हजुर
आज प्रजातन्त्र त्यो होइन। प्रजातन्त्र जनताको निम्ति, जनताको लागि, जनतालाई शासन गर्ने माध्यम हो।
हजुर हजुर
तर यहाँ के भयो भने नेताहरू अलिकति सुविधाभोगी भए र यो सुविधाभोगीले गर्दाखेरि यो असन्तुष्टि अहिले जे जति परिस्थिति सिर्जना भएको छ यो सबै असन्तुष्टि हो र विकल्प होइन।
हजुर हजुर हजुर
हिजो राजतन्त्र कसरी चलेको थियो, आज त्यो राजतन्त्रमा हिजो निरङ्कुश तन्त्रमा बोल्न पाइन्थेन, हिँडडुल गर्न पाइन्थेन, तर अहिलेको प्रजातन्त्रमा त बोल्न तिनी पनि बोल्न पाएको छन् नि त, होइन?
हजुर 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 हजुर
आज ज्ञानेन्द्र बोल्दै हिँडेका छन्, ज्ञानेन्द्रका वरिपरि बस्ने मान्छेहरू बोल्दै हिँडेका छन्। त्यही ज्ञानेन्द्रका वरिपरि बस्ने मान्छेहरूले होइन र ज्ञानेन्द्रको शासनकालमा ज्ञानेन्द्रको अलिकति थोरै बेइज्जत गरेको होइन, त्यो देखिया छ।
हजुर
अहिले अलिकति थोरै एउटा असन्तुष्टि के भने हाम्रो कार्यकर्ताहरू पोस्ने मात्रै काम भयो। राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता, जस्तै तपाईँको ट्यालेन्ट एकापट्टि छ, क्वालिफिकेसन एकापट्टि छ।
हजुर हजुर हजुर
क्वालिफिकेसन सबैको छ तर ट्यालेन्ट छैन। त्यो ट्यालेन्टलाई अहिले ब्याक गरेर क्वालिफिकेसन मात्रै हेरेर नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई आफ्नो आफूले रोजेको ठाउँमा राख्न थाले। त्यसले गर्दा के भयो, उनीहरूले भनेको जस्तै काम हुने भयो।
हजुर हजुर
उनीहरूले भनेको जस्तै काम भएपछि उनीहरूको सरकारमा त सबैलाई जे जस्तो जे गरेर पनि पाइयो। त्यो अलिकति यो दुरुपयोग भयो। यो दुरुपयोग गर्दाखेरि चरम निराशा जनतामा निराशा उत्पन्न भयो।
हजुर
यसले गर्दाखेरि अब यो देशमा 10 वर्षे जनयुद्ध पनि भोगियो।
हजुर हजुर
जनयुद्ध भन्नुहुन्छ म, तर म जनयुद्धमा मान्दिनँ म जनयुद्ध, किनभने त्यति बेलाको जनयुद्ध थिएन।
हजुर हजुर हजुर
त्यही टाइममा जति पञ्चायती कालमा विकास भयो त्यति बेला 10 वर्षमा सबै सर्वनाश भयो।
हजुर हजुर हजुर
हेर्नुहोस्, त्यसैको मार अहिले पनि हामीले भोगिरहेका छौँ। हामी अहिलेसम्म त्यो ठाउँमा पुग्न सकिरहेका छैनौँ। र हिजो गाउँ गाउँमा के गरियो, सर्टिफिकेट च्यात्न लगाइयो।
हजुर हजुर
आज सर्टिफिकेट च्यातेर के भयो, त्यही सर्टिफिकेट च्यात्ने मान्छे विदेशी छ।
हजुर अनि
सर्टिफिकेट हुने मान्छे त जाहिर खाइरहेछ नेताको पछि पछि लगाएर होइन।
हजुर हजुर
एकदम चरम असन्तुष्टि भयो। असन्तुष्टिले गर्दाखेरि यो सबै समस्या निम्तिएको
अनि अब देशमा गणतन्त्र आएको पनि 15-16 वर्ष भइसकेछ।
भयो।
15-16 वर्षमा अब देशले चाहिँ सुशासनको बाटो के कारणले चाहिँ लिन सकेन? जहिले राजनीतिक अस्थिरता, कुनै पनि सरकार एक वर्षभन्दा बढी टिक्न नसक्ने, सरकार ढल्ने नचल्ने ढल्ने चल्ने खेल नेपालमा मात्र किन भइरहन्छ? अब जनताहरू एकदमै असन्तुष्टि भएर त्यसैले गणतन्त्रको विकल्प खोजिरहेका हुन् कि या अहिलेको गणतन्त्रभन्दा अब पुरानै राजतन्त्र ल्याउनुपर्छ भनेर आन्दोलन गरिरहेका हुन् राजावादीहरू? के भन्न चाहनुहुन्छ यसप्रति चाहिँ?
होइन, यस्तो अब यो राजनीतिक अस्थिरता भनेको नेपालमा मात्रै होइन, दक्षिण एसियाको अधिकांश राष्ट्रमा यही समस्या छ।
हजुर हजुर हजुर
अब सायद यही समस्याबाट यहाँ पनि अछुतो नभएको हो।
हजुर
समस्या के हो भने हाम्रा राजनीतिक नेताहरूले, राजनीतिक दलहरूले अर्काको नराम्रो नराम्रो कुरो सिक्ने, राम्रो कुरो नसिक्ने, त्यो गर्दा समस्या भएको। हिजो देशमा युद्ध लडेर आउनेहरूले 10 वर्ष पछाडि फेरि हामीले नेपाललाई सिङ्गापुर बनाउँछौँ पनि भन्थे होइन।
हजुर हजुर
सिङ्गापुर त बन्यो, कस्तो सिङ्गापुर बन्यो होइन।
अनि हजुर हजुर
अब अहिले अब युवा जति सबै विदेशिया छन्
हजुर मैले तपाईँकै सवालमा पनि पुछेँ, तपाईँ जस्तो नेपालमा नै मास्टर गरेको एकजना व्यक्ति हुनुहुन्छ, नेपालमा नै तपाईँका लागि थुप्रै अपर्च्युनिटी थियो होला। अब कुन चाहिँ कारणवश तपाईँ जस्तो यस्तो शिक्षा क्षेत्रमा धेरै अनुभव हासिल गरिसकेको व्यक्ति जापानमा आएर अर्को देशमा सङ्घर्ष गर्ने परिस्थिति त यो राजतन्त्र हुँदा त तपाईँ आउनु भएन, पक्कै गणतन्त्र पछि नै तपाईँ विदेशी हुन बाध्य हुनुभयो। यसको मूल कारण चाहिँ के थियो? देशमा रोजगारका अवसर नभएर या अन्य कुनै समस्याको कारणले तपाईँ जापान आउनुभयो?
होइन, पक्कै पनि रोजगारको समस्या नै हो। रोजगारी छैन। रोजगारी भएको भए हामी किन विदेशी हुनु पर्थ्यो र होइन?
अनि अब यस्तो रोजगारै दिन नसक्ने, अब हिजो चाहिँ गणतन्त्रका लागि बोले सबै जनताहरू सडकमा उत्रे, जनआन्दोलन भयो, गणतन्त्र पनि आयो। यो देशमा भएका युवा शक्तिलाई विदेश पठाउनको लागि मात्र यो गणतन्त्र आएको हो र अहिले त लाखौँ लाखौँ वर्षेनी लाखौँ सङ्ख्यामा जापान मात्र नभएर विश्वका अनेक देशमा नेपाली युवाहरू रगत पसिना बगाइरहेका छन्। कि यही कारणले गणतन्त्र देशमा आएको हो या के भन्नु चाहनुहुन्छ यस विषयतर्फ?
होइन, पक्कै पनि होइन। जहिलेसम्म देशमा राजनीतिक अस्थिरता रहन्छ त्यहिलेसम्म यही समस्या नै हो।
हजुर हजुर
किनभने हिजो पञ्चायती व्यवस्था पनि युवा त विदेशीकै थिए, त्यति मात्र हो कि त्यति बेला थोरै सङ्ख्यामा थिए, अहिले सङ्ख्या बढे।
हजुर हजुर हजुर
अब यो राजनीतिक अस्थिरताले गर्दाखेरि हामी आफ्नो नीति लागू गर्न नसक्ने, कार्यकर्ता नेताहरू कार्यकर्ताको पछि लाग्ने, जनताको हिजो जनताबाट चुनेर आएपछि कमसेकम जनताद्वारा शासित हुनुपर्थ्यो, त्यो हुन नचाहने।
हजुर
हामी हिजो चप्पल लाएर आएका नेताहरू हुन् संसदभित्र पसेका, हामी आफ्नै आँखाले देखेको।
हजुर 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 हजुर
आज त्यो स्थिति छैन। आज उनीहरू जब चुनाव आउँछ ल नमस्ते भन्दै ढोग्न जान्छन्, त्यो एउटा अभिनयको रूपमा भइरहेको छ, एक्टिङ।
हजुर हजुर हजुर
त्यसपछि जितेर गएपछि उनीहरू फेरि फर्केर हेर्दैनन्। र विकास हाम्रो यस्तो समस्या भइगयो कि दक्षिण एसियाली राष्ट्रहरूमा जब विकास गरिदियो भने फेरि त्यहाँ जाने मौका बारम्बार आउँदैन भनेर त्यो थोरै विकास गर्ने अनि फेरि छोडिदिने, फेरि अर्को वर्ष गर्छु भने फेरि जाने बाटो, त्यो खेलो मात्रै भयो कि खेल मात्रै भयो, गेम।
हजुर हजुर हजुर। अनि अस्तिको आन्दोलन तपाईँले देख्नुभयो होला, आफ्नै आँखाले भिडियोहरू पनि देख्नुभयो होला, न्युजहरू पनि सुन्नुभयो होला। लाखौँको सङ्ख्यामा राजावादीहरू आन्दोलनमा उत्रिए, दुईजनाको त ज्यानै जान पुग्यो। अनि जुन राजाले चाहिँ, मेरो प्रश्न चाहिँ, आफ्नो दाइलाई बचाउन सकेन, आफ्नो भाउजूलाई बचाउन सकेन, भतिजोलाई बचाउन सकेन, अहिले छोरोको हालत के छ? त्यस्तो राजा आएर चाहिँ नेपाल जोगाउँछन्, नेपाललाई बनाउँछन् भन्ने कुरामा चाहिँ के तपाईँ विश्वास गर्नुहुन्छ र जापानबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ? अब राजतन्त्र आएर कहीँ देशमा चाहिँ सुशासन कायम हुन्छ, लाखौँ युवाहरूले देशमा नै रोजगार पाउँछन् भन्ने विषयमा चाहिँ के बोल्न चाहनुहुन्छ र?
म त यो विश्वासै गर्दिनँ मैले, किनभने ज्ञानेन्द्र शाह र पारस यी दुईजनाबाट कहिले पनि सम्भव छैन है।
हजुर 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 हजुर
किनभने ज्ञानेन्द्रको शासन भोगिएको हो, पारस त्यति बेला विराज। अब हेर्नुहोस्, आफ्नै दाईको वंश नाश हुँदाखेरि अहिलेसम्म त्यसबारेमा छानबिनसम्म हुन सकेन।
हजुर हजुर हजुर
छानबिन एउटा यो प्रक्रिया पुरा गर्ने मात्रै भयो, तर वास्तवमा अपराधी पत्ता लगाउनेतिर ध्यानै गएन कसैले पनि।
हजुर। मेरो प्रश्न पनि त्यही थियो तपाईँलाई। हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि ज्ञानेन्द्रलाई विश्वास गर्ने मान्छे कम छन्।
हजुर
अब अहिले हेर्नुहोस्, अब युवाहरू पछि पछि लाग्यो भन्नुहुन्छ, युवाहरू सबै बेरोजगारी भयो, देशले रोजगारी दियोस् त।
हजुर। अहिले हामीले हेरेको हिसाबमा पनि जुन समस्या अहिले देशमा उत्पन्न भइरहेको छ त्यो मूल जड नै बेरोजगारी हो। यदि रोजगारी देशमा सिर्जना हुन्थ्यो भने सबै आफ्नो क्षेत्रमा बिजी हुनुहुन्थ्यो होला, आन्दोलनमा आउने समय पनि कसैलाई हुन्थेन होला।
बेरोजगारी
जापानको र नेपालको राजनीतिक तुलना गरेर तपाईँ के भन्न चाहनुहुन्छ? अहिले तपाईँले कुनै पनि राजाको, जापानको प्रधानमन्त्री आए पनि 10-15 जनाभन्दा बढी तपाईँले देख्नुहुन्न, तर नेपालमा चाहिँ एकजना अराजकता फैलाउने दुर्गा प्रसाई जस्तो व्यक्तिको पछि त लाखौँ सङ्ख्या, लाखौँको हिसाबमा नेपाली जनताहरू लागि परेका छन्। यसको मूल कारण चाहिँ के बेरोजगारी नै हो जस्तो लाग्छ या के?
हो बेरोजगारी। जबसम्म यो बेरोजगारी अवस्था रहिरहन्छ तबसम्म एकजना एकजनाको पछि लाग्नुपर्ने अवस्था छ।
हजुर।
अब तपाईँको जापानमा हेर्नुहोस्, जापानमा प्रत्येक नियम कानुन व्यक्ति आएर लगाउँदैन, सिरियली छ, आफ्नो नियम मान्छन्, जस्तै भए पनि नियम मान्छन्।
हजुर
तपाईँको एउटा नेता यहाँको रेलवे स्टेसनमा गएर एक्लै भाषण गरिरहन्छ, हेर्ने मान्छे कोही पनि हुँदैनन्, सबै आउ जाऊ आउ जाऊ आउ जाऊ मात्रै त उसलाई मतलब छैन।
हजुर हजुर
हामी कहाँ चाहिँ के हुन्छ, अब उसलाई खाने बस्ने पेट्रोल सबै व्यवस्था गरेर मोटरसाइकल व्यवस्था गरिदिएर भर देखाउने मात्रै छ हाम्रो दक्षिण एसियाको चलन।
हजुर हजुर हजुर
भुटान, यो भुटान, तपाईँको पाकिस्तान, इन्डिया, यी देशमा पनि यस्तै छ।
हजुर
अब राजाको कुरा गर्नुहुन्छ, जापानमा त राजा छ, प्रधानमन्त्रीले गएर शपथ खाने, औपचारिक रूपमा शपथ खाने भनेको राजामै हो।
हजुर
तर हाम्रो देशको यहाँको जापानमा जस्तो राजा राज संस्था किन हुन सकेन त?
हजुर
जब वीरेन्द्रको वंश नाश भयो नि, त्यसपछि हाम्रो लथालिङ्ग भताभुङ्ग भयो।
हजुर हजुर हजुर
वीरेन्द्रलाई सबै विश्वले मान्थ्यो, तर त्यो लेभलले अब अहिले ज्ञानेन्द्रलाई मान्दैन होला।
हजुर।
अब ज्ञानेन्द्रको नाति, अब त्यो नाति पुस्ताले भोलि राज संस्था सम्हाल्न सक्छ सक्दैन, धान्न सक्छ सक्दैन थाहा भएन।
किन
तर अहिलेको अवस्थामा राज संस्था कुनै हालतमा मैले सम्भव देख्दिनँ मैले।
किन?
तर नेताहरूले यसको बारेमा अब राज संस्था सम्भव देख्दिनँ भनेर त भएन, नेताहरू त सुध्रिनु पर्यो, नेताहरूले देशमा रोजगारी सिर्जना गर्नु पर्यो।
हजुर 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 हजुर
हिजो जति जति कारखानाहरू थिए सबै कौडीको भावमा बिक्री भए, आफ्ना स्वार्थको लागि बिक्री भए, ती फेरि पुनर्स्थापना गर्नु पर्यो, नयाँ नयाँ उद्योग कल कारखाना खोल्नु पर्यो, तब पो जनतालाई रोजगारी दिन सकिन्छ।
हजुर।
जनतालाई रोजगारी दिइसकेपछि राजनीति किन गर्नु पर्यो?
एउटा प्रश्न चाहिँ तपाईँले भन्नुभयो अब पारसको चाहिँ विकल्प छैन, अब उहाँको छोरा हृदयेन्द्र चाहिँ सरकारमा आएपछि के गर्न सक्नुहोला। नेपालमा 3 करोड नेपाली छ दाइ, 3 करोड नेपालीमा चाहिँ के पारसको छोरा जति योग्य मान्छे देशमा जन्मिएको छैन होला? अहिले त गणतन्त्रको विकल्प खोज्दै गर्दा नयाँ उदयमान पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ, काठमाडौँबाट नेतृत्व बालेनले गरिराख्नु भएको छ, धरानबाट हर्क साम्पाङले नेतृत्व गरिराख्नु भएको छ। यिनीहरू त गणतन्त्रका हुर्किँदै गरेका बिरुवाहरू हुन्, भोलि उहाँले नै देशको नेतृत्व गर्न सक्नुहुन्छ अनि भोलि अन्य पुस्ताहरूमा पनि जन्मिन सक्नुहोला। कि एउटा शाही वंशलाई मात्रै राजा मान्ने सर्वस्व नै उहाँ नै हो, उहाँभन्दा केही छैन, देश संसारदेखि कहाँ पुगिसक्यो। हामी चाहिँ एउटा नसामा लट्ठ परिरहेको छोरालाई, लट्ठ परिराख्ने एउटा पारसको छोरालाई राजा मान्ने, उसलाई जय जयकार गरेर पछि पछि हिँड्ने यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ? के देशमा कोही छोरा जन्मिएको छैन, पारसको छोरा मात्रै देशको नेतृत्व गरेर अगाडि बढ्न सक्ने यो पुस्ताको मान्छे हो, या अन्य थुप्रै नेपालीहरू छन् जसले चाहिँ देशलाई अगाडि बढेर लाउन सक्छन्? त्यसैले गणतन्त्रको विकल्प गणतन्त्र नै हो भन्ने विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, भन्न त अब आन्दोलन गर्दाखेरि जनताको छोरो राजा हुनुपर्छ भनेर भन्थे।
हजुर
अब पहिलेदेखिको संस्कार के छ भने राजाको छोरो राजा, अनि यो क्रमशः चल्दै आएको, यो प्राय जहाँ पनि चलिरहेछ।
हजुर
त्यो राजाको ठाउँमा अर्को जनता गएर राजा हुन सम्भव त छैन। मात्रै के हो भने राजतन्त्र अलग भयो र पोलिटिकल पार्टी भनेको अलग भयो।
हजुर
अब राजतन्त्र, अब राज संस्था उनीहरूको त्यागेर उनीहरू पोलिटिकल पार्टी खडा गरेर लड्छन् भने पोलिटिकल पार्टी सरह हुने भयो, उनीहरूले फेरि प्रधानमन्त्री हुन पाउने भए र प्रधानमन्त्री हुँदै त दुई तिहाई बहुमत लिएर आएर उनीहरूले जे पनि गर्न सके, नभए त त्यो सम्भव छैन।
हजुर हजुर हजुर
अब राज संस्था मान्ने एउटा ग्रुप छ यो, र पोलिटिकल राजनीतिक दललाई समर्थन गर्ने ग्रुप एउटा छ।
हजुर
मात्र के हो भने यो जबसम्म देशमा यो असन्तुष्टि बढ्छ त्यसपछि एउटा न एउटा ग्रुप समाउने चलन छ।
अब हिजो काङ्ग्रेस र कम्युनिस्ट थिए, त्यसपछि अरू अरू विकल्प आए, माओवादी आयो, 10 वर्ष शासन चला युद्ध गर्यो, ऊ पनि सरकारमा गयो, उसले पनि केही गर्छ कि भन्ने सोचे थिए जनताले, उसले पनि केही गरेन।
हजुर। हजुर।
अब अहिले
यो त अहिले गणतन्त्र हुर्किँदै गरेको हो नि। ल राजतन्त्रले चाहिँ 239 वर्ष देशमा शासन गर्यो। ल शाही वंशको मात्रै कुरा गरौँ, 239 वर्ष शासन गरिरहँदा अब 239 वर्षमा राजाले केही पहिल्यै बनाइदिएको हुन्थ्यो भने अहिले हामीले विदेशमा आएर यसरी अर्काको देशमा दुःख गरी राख्नु पर्थेन होला। अब 15-16 वर्ष मात्रै भएको गणतन्त्रले चाहिँ देशमा केही पनि गर्न सकेन भनेर यत्रो अराजकता फैलाउनु पर्ने, अब दुई चारजनाले नराम्रो गर्यो भनेर सबै अब पछिका पुस्ताहरूले पनि नराम्रै गर्छन्। गणतन्त्र भनेको यसको विकल्प, गणतन्त्रको विकल्प राजतन्त्र भनेर आन्दोलनमा उत्रिने नेपाली युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हाम्रा राजनीतिक दलका नेताहरूले राम्रोसँग काम गर्न नसक्दाको परिणाम यो, उनीहरू त्यो खेल्न पाएको र यिनीहरूले राम्रोसँग खेल्न शासन गरेको भए, जनतालाई रोजगारी दिएको भए, देशमा कल कारखाना स्थापना गरेको भए आज तिनीहरू बोल्न पाउने थिएनन्।
हजुर। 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 हजुर।
र हरेक असन्तुष्टिपछि एउटा चर्को आवाज सुनिन्छ, यही हो अहिले चर्को आवाज हो।
हजुर।
अब यो चर्को आवाजले कहाँसम्म पुर्याउँछ अब तत्काल भन्न सकिन्न, त तत्काललाई अब अहिले र यो राजतन्त्र फर्कने र गणतन्त्र डिमोसन हुने भन्ने कुरा होइन, यो असन्तुष्टि हो। असन्तुष्टिलाई समाधान गर्न सक्ने हो भने देशको विकास अझै पनि सम्भव छ।
हजुर।
नत्र यो लथालिङ्ग देशको भत्ताभुङ्ग चाला हुँदै गयो भने कुनै दिन जनताले नसोचेको पनि आउँछ। जनता फेरि जनता भनेको जहिले पनि न्युट्रल हुन्छ, हेर्नुहोस्, त्यो कहिले कता साथ दिन्छ कहिले कता साथ दिन्छ, कार्यकर्ता मात्रै हुनु उनका, ती कार्यकर्ता पनि भोलि फेरि अर्को व्यवस्थामा त फेरि त्यतै जान्छन्
हजुर। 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 अनि अब तपाईँ चाहिँ अब गणतन्त्रको विषयमा बोलिरहँदा चाहिँ अब गणतन्त्र अब सचिएन भने अब त्यसको पनि विकल्प हुन सक्छ। अब नेपालका ठुला राजनीतिक दलहरूलाई चाहिँ तपाईँबाट के चाहिँ सुझाव दिन चाहनुहुन्छ? यदि अब पनि नेपालको राजनीतिक दलहरू सचिएन, नेपालको सरकारले केही देशमा रोजगारी सिर्जना दिन सकेन भने त फेरि यसको विकल्प खोलेर अब अस्ति चाहिँ अब फेरि अझ आन्दोलन चर्काउने भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि भनिसकेको छ। अब यसप्रति चाहिँ तपाईँको भनाइ के छ? अब नेपालका ठुला भनिएका दलहरू सचिनुपर्छ या देशमा फेरि राजतन्त्र नै आउनुपर्छ? यसको विषयमा चाहिँ के बोल्नुहुन्छ अन्तिममा?
होइन। यो अब यो स्वार्थको खेल, सर्वप्रथम स्वार्थको खेल बन्द गर्नुपर्छ राजनीतिक दलहरूले।
हजुर।
स्वार्थको खेल बन्द गर्ने भने सबै समस्या समाधान हुन्छ।
हजुर।
यहाँ राजतन्त्र भन्नुहोस्, जेसुकै भन्नुहोस्, जबसम्म जनताले रोजगारी पाउँदैन, जनतालाई अलिकति स्वतन्त्रतापूर्वक बोल्न, हिँड्न, काम गर्न यो अधिकार हुँदैन, तबसम्म जुनसुकै शासन व्यवस्था होस् त्यसले केही फरक पार्नेवाला छैन।
हजुर। हजुर। हजुर।
अब हाम्रो जनता वर्षेनी विदेशिया छन्, अवश्य विदेशिनुभन्दा देशका नेताहरूले छोटो समयको लागि सिक्न जाऊ, त्यसपछि आएर नेपालमा लागू गर भन्यो भने कति राम्रो हुन्थ्यो।
हजुर। हजुर।
सिक्न गएको सरकारी कर्मचारी एउटा विदेशी हो भने विदेशीको विदेशी हुन्छ, किन विदेशी हुन्छ त नि है।
हजुर।
अब जनता त अब स्वाभाविक हो, रोजगारी पाउँछ। अब तपाईँ हामी आफै भन्नुहोस्, हामी भोलि नेपाल गएर फर्केर गर्ने काम के? हाम्रो विकल्प त छैन।
हजुर। हजुर।
तपाईँको 50 वर्ष पुगेपछि हामी केही काम गर्न सकिन्न, देशको परिस्थिति अनुसार सकिन्न।
हजुर। हजुर।
त्यो हुनाले हाम्रा देशका राजनीतिक दलका नेताहरू अझै पनि समय छ, उनीहरू सुध्रिउन्, उनीहरूले सोचुन् कि विपक्षीहरू किन हामीमाथि जाइलागेका छन्, हामीले जनताको आवश्यकता समाधान गर्न नसकेको हो कि किन नसकेको हो, केही उपाय छ कि, यसमा त अलिकति ध्यान दिउन्।
अब हजुर। हजुर।
यो ध्यान दिने हो भने अझै पनि समय छ। यदि अब नसोचिने हो भने त अब भोलिको दिन कसले के देखेको छ र,
यदि अब तपाईँ चाहिँ जापानमा लामो समय बस्दै आउनुभएको छ, भोलि राज्यले अब देशमा नै केही राम्रो काम गर्यो, रोजगारीका बाटाहरू सिर्जना गर्यो भने नेपाल फर्केर केही काम गर्ने सोचमा हुनुहुन्छ या तपाईँले पनि अब होइन देशको बिग्रिदो राजनीतिक अवस्था छ, अब म जापानमै सेट हुन्छु भन्ने सोच्नु भएको छ?
होइन। विदेशी न त मन कसलाई हुन्छ र, विदेशमा बसिराख्न मन कसलाई हुन्छ र?
हजुर।
आफ्नो दाजुभाइ समाज होइन सबै त्यहाँ छोडेर आइएको छ, जाने हो नि।
हजुर। हजुर। हजुर।
अब विकल्प पनि छैन, विदेशमा सधैँ बस्न पनि सकिँदैन, सम्भव पनि हुँदैन, भोलि देशमा फर्किनै पर्छ।
हजुर। हजुर।
कम्तीमा देशमा फर्किएको बेलामा आफूले जुनसुकै भए पनि काम गर्न पाइयो भने राम्रो हुन्थ्यो, जीवन सुखपूर्वक व्यतीत गर्न पाइन्थ्यो।
हजुर। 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 हजुर।
त्यही हो, कमसेकम हामीले अब हामीले नसके पनि हाम्रो सन्ततिले त्यो सुविधा पाओस्, त्यो अपेक्षा छ।
हजुर। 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 अनि यो त थियो सबै नेपालको अहिले बिग्रिदो राजनीतिक अवस्थाको विषयवस्तु। हामी जापानमा छौँ। अब जापानमा पनि अब लाखौँको हिसाबमा नेपालीहरूको सङ्ख्या बढ्दो छ। अनि जापानमा आउने नेपालीहरूका लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जापान कस्तो देश हो अनि जापानमा चाहिँ लाइफ सेट छ कि या छ या छैन तपाईँको अनुभवको आधारमा?
होइन, जापानमा फरक फरक भिसाबाट आउनुहुन्छ नेपालीहरू।
हजुर हजुर
अब उहाँले यहाँ आएर कतिको मेहनत गर्नुहुन्छ, यहाँको नियम पालना गरेर त्यो अनुसार भर पर्छ।
हजुर
उहाँहरूलाई बस्न मन लाग्यो भने उहाँले त्यो सुविधा पनि सायद प्राप्त गर्नुहुन्छ। उहाँलाई बस्न मन लागेन भने आफ्नो देश फर्किन पाउनुहुन्छ।
हजुर
अब अहिले जापानमा नेपालीको सङ्ख्या 2,33,000 करिब करिब पुगिसकेको छ। अब यो सबै समस्या हेर्दाखेरि बेरोजगारी हो, नेपालको बेरोजगारीले गर्दाखेरि यो निम्तिको समस्या हो, होइन?
हजुर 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 हजुर।
तपाईँको नेपालमा
अब यस्तो समस्याहरू समाधान गर्न चाहिँ नेपालको राज्य, नेपालका ठुला भनेका दलहरू सच्चिन जरुरत छ।
जरुरी छ एकदम।
अनि अब तपाईँ जस्ता अब आफैमा सक्षम भएका युवा शक्तिहरू, हामी जस्ता युवा शक्तिहरू विदेशिन बाध्य भएको छ। भोलि राज्यले हामी जस्ता तपाईँ हामी जस्ता सबै युवालाई देशमा नै स्वरोजगार कायम गर्यो भने हामी सबै नेपाल फर्केर आफ्नो देशको हितका लागि काम गर्न तयार छौँ।
अवश्य पनि हामीले जहाँ नेपालमा पढ्यौँ, मास्टर गरेकाले त्यही अनुसारको जागिर पाउनु पर्यो।
अब तपाईँले हेर्नु न, मास्टर गर्नुभएको छ, अब आफ्नो देशमा सान मानको जागिर गरेर बस्नुपर्ने ठाउँमा अहिले विदेशमा आएर अर्काको काम गरेर बस्नु परेको छ। अनि अहिले तपाईँ मात्र नभएर थुप्रै नेपालीहरू आउनुभएको छ। अनि विद्यार्थी भिजामा आउनेहरूको त लर्को नै लागेको छ। अनि मूल रूपमा चाहिँ अन्तिममा चाहिँ अब विद्यार्थी भिजामा कलिलो उमेरका भाइ बहिनीहरू आउने गर्छन्, उहाँहरूको लागि चाहिँ अब जापान नेपालबाट ठुलो सपना बोकेर जापान आउने नेपाली भाइ बहिनीहरूका लागि अन्तिम सन्देश चाहिँ के छ तपाईँको अनुभवको आधारमा बताइदिनुहोस् न।
यस्तो छ, अब 12 क्लास पढेपछि उहाँहरू स्टुडेन्ट भिसामा आउनुहुन्छ, यहाँ आएर 2-4 वर्ष पढ्नुहुन्छ।
हजुर
अब राम्रो मेहनत गर्नेलाई जहाँ पनि छ, मेहनत नगर्नेलाई हुँदैन।
हजुर हजुर
उहाँहरूले भाषा सिक्नुहुन्छ, नेपालमा सिकेको भाषाले केही पनि काम गर्दैन। हेर्नुहोस्, शब्द शब्द जोड्ने यहाँ आएर सिक्ने हो, शब्द शब्द जान्नुहुन्छ, त्योभन्दा यहाँ त्यतिले यहाँ पुग्दैन कुनै हालतमा।
हजुर हजुर हजुर
अनि समस्या जागिरमा जाने बेलामा यहाँ त भाषा जान्नुपर्छ, यहाँ त आफ्नो भाषामा धनी छ जापान त, जापानलाई अङ्ग्रेजी पनि मतलब छैन, उसको आफ्नो भाषामै पर्याप्त छ।
हजुर हजुर हजुर।
अब हामीले त्यो भाषा जानिदिनुपर्छ, त्यो भाषा नजान्नेपछि दुःख पाउने हो। त्यो भाषा त्यसको लागि हामीले मेहनत गर्नुपर्छ, यहाँ आएर पनि मेहनत गर्नुपर्छ। मेहनत गर्नेहरूलाई जहाँ पनि छ, मेहनत नगर्नेलाई तपाईँको कहीँ गएर पनि हुँदैन।
हुन्छ दाइ, तपाईँले जापान जस्तो क्षेत्रमा पनि आफ्नो एकदमै बिजी समय निकालेर हामीसँग मिठो कुराकानी गरिदिनु भयो। पछिल्लो समयको देशको राजनीतिक विषयमा पनि चिरफार गरिदिनु भयो। अब चाहिँ उहाँको कुरा सुनेर विदेशबाट पनि नेपाली युवाहरू आफ्नो देशप्रति यति सोच्छन्, आफ्नो देशलाई यति माया गर्छन् भन्ने विषयमा हाम्रो देशका नेताहरूले सोच्छन् र बुझुन्। अब चाहिँ देशमा नै रोजगारी सिर्जना भयो भने हामी जस्ता लाखौँको हिसाबमा विदेशी बाध्य भएका नेपालीहरूलाई देशमा नै रोजगारी सिर्जना गरून् भन्ने आशा गर्दै आजलाई चाहिँ दाइ अब समय पनि भयो, तपाईँले पनि आफ्नो अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो। अन्तिममा केही भनिदिन चाहनुहुन्छ?
होइन, धेरै धेरै धन्यवाद।
ल हजुर, ल खुसी लाग्यो, तपाईँले मिठो कुराकानी गरिदिनु भयो, देशको राजनीति अवस्थाको विषयमा पनि एकदमै चिरफार गरिदिनु भयो।
मैले भन्ने कुरा भनिसकेँ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद।
अब हामी फेरि पनि तपाईँहरूको माझमा अर्को भिडियो ल्याएर आउने प्रयास गर्नेछौँ। यदि हाम्रो भिडियो तपाईँहरूलाई के कसो लाग्छ, यदि मन परेमा भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव, सल्लाह र प्रतिक्रिया भने कमेन्ट मार्फत दिन नबिर्सिनुहोला। आजलाई भने तपाईँहरूको माझबाट हामी छुट्टिन चाहन्छौँ, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त दाइ, नमस्ते।
हस् त, thank you, नमस्ते।